नेपाल टेलिभिजनको प्रस्तुति नेपाली मनको नेपालीपनको रियो छमछमी सिजन 4 मा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ नारायण। दर्शकवृन्द, आज हामीले रियो छमछमी सिजन 4 को टप 20 कन्टेस्टेन्टहरूको प्रस्तुति लिएर आएका छौँ। सधैँ एकल नृत्य प्रस्तुत गरिरहेका हाम्रा कन्टेस्टेन्टहरूले आज भने डुएट नृत्य प्रस्तुत गर्नेछन्। आजको एपिसोडको अन्त्यमा दुईजना कन्टेस्टेन्टहरू एलिमिनेट हुनेछन् भने बाँकी 18 जना कन्टेस्टेन्टहरू रियो छमछमी सिजन 4 को यात्रामा अगाडि बढ्नेछन्। र दर्शकवृन्द, हाम्रा टप 20 कन्टेस्टेन्टहरू आफ्नो धुवाधार प्रस्तुतिका साथ तयार छन्। कोरियोग्राफरहरू तयार हुनुहुन्छ र तयार हुनुहुन्छ हाम्रा जजेसहरू पनि। Let's welcome our जजेस for today's episode. Well दर्शकवृन्द, अब भने पालो भएको छ आजको पहिलो जोडीलाई बोलाउने र यो नृत्यलाई कोरियोग्राफी गर्नुभएको छ वाइल्ड रिपर्सका किरण थापा मगरले। र म बोलाउन चाहन्छु यो पहिलो कन्टेस्टेन्टको जोडी, उहाँहरू हुनुहुन्छ अनिस सिंह र गङ्गा केसी।
ए ल ल आउनु आउनु, Pokhara Pokhara Pokhara, last seat last seat last seat.
ए रोक्नुहोस् रोक्नुहोस्।
ल ल आउनु, छिटो छिटो आउनु। ल ल गुरुजी जाउँ।
चञ्चले चञ्चले गण्डकी अञ्चले, गण्डकी अञ्चल पोखरा बजार, पोखराको बजार मान्छे हजार, तर तिमीसित मेरो पियारी भइगयो पियारा, तर तिमीसित मेरो पियारी भइगयो पियारा।
गुरुजी स्पिड अलि बढाइदिनु है।
चाँडे डुब तालैमा बिहे यसै सालैमा, चाँडे डुब तालैमा बिहे यसै सालैमा।
Wow, what an amazing performance by Anish Singh and Ganga KC. Gandaki अञ्चले जज हुनुहुन्छ हामीसँग महेश गोदारबाट।
गङ्गा, तपाईँलाई यो जस्तो हरेक एपिसोड तपाईँ प्रायः जस्तो तपाईँको आइटम नम्बर हो, तपाईँ यसमा आउनुभएको छ जुन लकिङ पपिङमा, त्यो पनि एउटा अनिल जस्तो डान्सरलाई साथ दिनुभएको छ। त्यसमा तपाईँले जुन कुरा निभाउनु भयो त्यो एकदम राम्रो छ, म खुसी छु। किनकि तपाईँ त्यो आइटम नम्बरबाट यो फर्ममा आएर तपाईँले यतिको गर्नु भनेको धेरै धेरै राम्रो कुरा हो।
Thank you sir.
र टाइमिङका कुराहरू, म्युजिकलिटीका कुराहरू एकदम कोरियोग्राफरले सानो सानो बिटलाई पनि सोचेर कोरियोग्राफ गर्नुभएको छ। तर त्यो सानो सानो बिटमा तपाईँहरूको फिल कतै कतै अझै राम्रो भइदिएको भए हुन्थ्यो जस्तो मलाई लागेको छ।
मलाई छिटो सकेको जस्तो लाग्यो। त्यस्तो जब लाग्छ, किन लाग्छ भने राम्रो भएपछि लाग्छ। तर डुएट गरिसकेपछि जुनसुकै फर्ममा पनि एकअर्कामा रेस्पोन्स चाहिँ हुनुपर्छ। लट्का झट्का भन्छौँ हामी, एकअर्कालाई हेर्ने, त्यो एकअर्काको डान्सलाई सपोर्ट चाहिँ चाहिन्छ जुनसुकै फर्ममा पनि है। त्यो कुरालाई ध्यान दिनुहोस्, होइन भने त तपाईँहरू वाउ।
Thank you.
गङ्गाको चाहिँ स्पेसली कस्तो थियो भने सधैँ डान्सहरू गर्दाखेरि एक्सप्रेसन एकदम धेरै धेरै हुन्थ्यो होइन, डान्स पनि एनर्जेटिक, एक्सप्रेसन पनि एनर्जेटिक धेरै हुन्थ्यो। आज चाहिँ ठिक्क लाग्यो मलाई, गानाको लागि जति चाहिन्छ नि पर्फर्मेन्समा एक्सप्रेसन चाहिँ तपाईँको एकदमै राम्रो थियो आजको। अनिस त अब सधैँ राम्रो डान्स गर्ने हो, उसलाई त भन्नै पर्दैन, आज पनि एकदम राम्रो थियो। All the best.
Thank you.
Well, एकदमै राम्रो कमेन्ट्स पाउनुभएको छ। म पनि यहाँलाई बेस्ट विसेस भन्न चाहन्छु। All the best.
Thank you.
Well, अब भने अर्को पर्फर्मेन्स यहाँहरूले हेर्नुहुनेछ र यो पर्फर्मेन्स रहेको छ फ्री स्टाइल पर्फर्मेन्स र पर्फर्मरहरू आउँदैछन् थमन टारी र सुजिना लामा र यसको कोरियोग्राफी गर्नुभएको छ दिवस गिरीले।
यी हुन् हरि, जो नेपाली स्कुल पढ्छन्, उसलाई अङ्ग्रेजी भनेसी कालो अक्षर भैँसी बराबर। त्यसै गरी यी हुन् निलु, जो अङ्ग्रेजी स्कुल पढ्छिन्।
Hi Hari, how are you?
सुन न, अघि तिमीले मलाई अङ्ग्रेजीमा के भनेको?
बुद्धु।
मलाई पनि अङ्ग्रेजी बोल्न सिकाइदेऊ न।
मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमै मनको कुरा खोल्न सिकाइदेऊ न। हे मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमै मनको कुरा खोल्न सिकाइदेऊ न। ABCD 1 2 3 4 सबै सिकाइदेऊ न, ABCD 1 2 3 4 सबै सिकाइदेऊ न।
भन त लौ I love you, भन भन लौ I love you,
I L U,
I love you,
I L U,
I love you, love you, love you, love you, love you.
लौ अङ्ग्रेजी त मलाई पनि बोल्न मन लाग्छ, कति कुरा तिमीलाई भन्न मन लाग्छ।
किन त यो अङ्ग्रेजीमै नेपालीमै भन, अलि भर आऊ तिमी एउटा कुरा सुन्न। सुन त लौ I love you, भन भन लौ I love you,
I L U,
I love you,
I L U,
I love you, love you, love you, love you, love you. माया हुन्न अङ्ग्रेजीमा छातीभित्र हुन्छ, मेरो माया तिम्रो माया अजम्बरी हुन्छ।
अङ्ग्रेजीमा यस्तै कुरा भन्न सिकाइदेऊ न, अङ्ग्रेजीमै हाँस्न अनि नाच्न सिकाइदेऊ न।
भन त लौ I love you,
सुन त लौ I love you,
I love you,
I love you,
I love you,
I love you, love you, love you, love you, love you.
La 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 la
la la la la la la la la la.
Sir, मलाई पनि अङ्ग्रेजीमा बोल्न आउँछ।
हो र? लु भन त, what is your name?
I love you sir.
Well दर्शकवृन्द, यो मिठो पर्फर्मेन्स पछि अङ्ग्रेजी सिकाउने केटी र अङ्ग्रेजी सिक्ने केटालाई हाम्रो जजेसहरूले चाहिँ कस्तो कमेन्ट्स दिनुहुन्छ त? We want to hear from our जजेस and starting with Sanchita ma'am.
आज चाहिँ मलाई सुजिनाको पर्फर्मेन्स एकदमै राम्रो लाग्यो। उहाँको Energy level, dance गर्ने स्टाइल, एक्सप्रेसन्सहरू सबै चिज डिफ्रेन्ट थियो।
Thank you so much, ma'am.
तपाईँको एकदमै बेस्ट थियो, वाउ नै थियो तपाईँको। अनि हाम्रो थमनजीको चाहिँ आज के थियो भने अलिकति फ्लेक्जी अलिकति कम गर्नुभयो, थोरै मात्रै त्यो माइनसदेखि बाँकी लास्ट लाइन एकदमै एक्सप्रेसन, तपाईँको पर्फर्मेन्स सबै चिज राम्रो थियो। बाँकी चाहिँ अलिकति एनर्जी लेभल अब गर्दा चाहिँ अलिक बढाउनु ल, अरू राम्रो छ।
म सञ्चिताजीले भनेको कुरामा म सहमत छु, तर थमनले चाहिँ के गरिरहनु भएको छ भने तपाईँले कुनै कुनै एक्सनहरू चाहिँ छिटो छोडिरहनु भएको छ कि अलिकता त्यो अब यो जानुपर्छ भनेर एउटा पछि हतार गरेर एन्ड नगरेर त्यसलाई पुरासँग नसकिरहेको जस्तो देखिरहेछ तपाईँलाई। सुजिनाको त एकदमै राम्रो थियो, तर सुजिनाले अझै योभन्दा राम्रो गर्न सक्नुहुन्छ तपाईँ।
अलग अलग डान्स फर्मबाट आउनुभएको छ, एउटाको फर्म अर्कोसँग मिल्दैन र दुवैजना एकै ठाउँमा आउँदा जुन पर्फर्मेन्स गर्नुभएको छ त्यो वाउ नै छ।
Good luck.
Thank you sir.
Thank you.
Well, अङ्ग्रेजीको गलत सिकाइ त यहाँ हाम्रो जजेसहरूले पनि औँल्याइदिनु भएको छ र उहाँहरूको यो पर्फर्मेन्सले उहाँहरूलाई आगामी चरणमा लिएर जान्छ या जाँदैन, रिजल्टको पर्खाइ हामीले गर्नुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ म पनि यही भन्न चाहन्छु, wish you all the best. Thank you. अब भने दर्शकवृन्द, यहाँहरूमाझ हामी अर्को पर्फर्मेन्स राख्दैछौँ। नम्रता केसीद्वारा कोरियोग्राफी गरिएको यो पर्फर्मेन्स र पर्फर्मर्सहरू छन् आकाश विक र सृजन रावल।
ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी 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 भागी, घरमा आमा बुवालाई ढाँटी मर्न र मार्न तयार एकअर्काको लागि। सधैँ सँगै बस्थ्यौँ स्कुल पढ्दा हामी, दुवै नजाने यदि एउटा बिरामी, जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काई सोध्यो ओए खाने, मैले पनि ताने सङ्कोचै नमानी। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी। गाजा अनि गोटी सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो दामी, झ्याप नभई दिन पनि राम्रै नलाग्ने। त्यसपछि फेरि कहिले उस्तै रहेनौ हामी। नहोलौ सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। यसरी नै लागु पदार्थमा डुब्दै गयौँ, गलत निर्णय खराब परिणामको शिकार भयौँ। कतिलाई कुट्यौँ लुट्यौँ कतिलाई ठग्यौँ, घरमा आफ्नै आमा बुवासँग झर्क्यौँ। आफैमा लड्यौँ तर खान छोडेनौ, बिस्तारै हामी एकअर्कासँगै बोलेनौ। सोध्ने गर्थे साथीभाइले हाम्रो बारेमा, ऊ बिना मलाई एक रति राम्रो लागेन। अब सबै त्याग्ने मैले बाचा गरे, बिस्तारै म पढाइतिर अघि बढे। सुन्ने गर्थे ऊ अझै त्यस्तै छ भन्ने। एक दिन अचानक उसको भाइ मसँग रुन लाग्यो, मेरो मनमा भिन्न प्रश्नहरू उठ्न थाल्यो। ऊ अघिल्लो रात अस्पतालमा बित्यो रे, म माथि आकाश खस्यो, म बेहोस थिएँ। नहोलौ सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले।
What a soulful and heart-touching performance by this duo. यो पर्फर्मेन्स पछि अब हामी जजेसहरूको कमेन्ट सुन्नतर्फ लाग्छौँ। मिथिला म्याम, this time
अहिले मलाई कस्तो लागिरहेछ भने 001 उभिरहेको जस्तो लागिरहेछ।
हामी अर्को तरिकाले उभिनु पर्थ्यो, 100 हुन्थ्यो हामी।
तर ठिकै छ, 001 पनि not bad. जुन बेलामा तपाईँहरू त्यो ड्रग्स खाएर छटपटीको यताउता गर्दाखेरि अलिक एनर्जी लेभल अलिक धेरै भएको भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्यो।
सङ सेलेक्सनमा जुन थिम बनाइएको थियो त्यो थिम राम्रो थियो, त्यो कारणले गर्दा नै यो पर्फर्मेन्स माथि उठ्यो। र समग्रमा जस्तो तपाईँहरूको जुन वर्डिङमा पनि लिरिक्समा पनि तपाईँहरूको कोरियोग्राफी त्यसरी भएको छ कि त्यो शब्दलाई हेरेर कोरियोग्राफी भएको छ। त्यो तपाईँ ड्रग्स लिने बेलाको त्यो एउटा तपाईँको त्यो भित्र डुबेको तपाईँको त्यो आँखामा नसा देखिन्थ्यो, त्यो कुरा राम्रो थियो। समग्रमा तपाईँहरूको प्रस्तुतिको थिम, दुईजनाको प्रेजेन्टेसन, थिमलाई उतार्ने कुरा, समग्र होल प्याकेज एकदमै राम्रो थियो। Good luck.
Thank you sir.
भनेको महेश सरले ड्रग्स लिइरहेको बेला झुमेको पनि राम्रै फिल गर्नुभयो।
क्यारेक्टरको कुरा हो, तपाईँ जब क्यारेक्टरमा जानुहुन्छ त्यसपछि तपाईँ त्यो नै क्यारेक्टर हुनुपर्छ।
दुईजनाको पर्फर्मेन्स एकदमै राम्रो छ, एनर्जी लेभल पनि राम्रो छ। अघि सरले भन्नुभएको थियो नि त्यो कुनै कुनै मोमेन्टहरूको कुरा गरेको, त्यो चिज चाहिँ सरको कुरा मलाई सही नै लाग्यो, मलाई आफूलाई पनि हेर्दा त्यस्तै फिल भएको थियो। बाँकी चाहिँ तपाईँको डान्स पर्फर्मेन्स अनि आज अहिलेको टाइममा सोसियल मेसेज सङबाट दिने भनेको चाहिँ त्यो best part।
Thank you so much ma'am.
Well दर्शकवृन्द, आज हामी यहाँहरूलाई टप 20 राउन्डको पर्फर्मेन्सहरू देखाइरहेका छौँ। रियो छमछमी सिजन 4 मा अब अर्को पर्फर्मेन्स राख्नुभन्दा पहिले हामी लिँदैछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति नेपाली मनको नेपालीपनको रियो छमछमी सिजन 4 र आज हामी टप 20 राउन्डको पर्फर्मेन्सहरू यहाँहरूलाई देखाइरहेका छौँ। दर्शकवृन्द, अब भने हामी यहाँहरू समक्ष वाइल्ड रिपर्सका किरण थापा मगरले कोरियोग्राफी गर्नुभएको अर्को पर्फर्मेन्स राख्दैछौँ। So let us welcome Sonam and Swastani.
Well, that was certainly an eye-pleasing performance by Sonam and Swastani. And now we are here to listen to the judges' comment. Mahesh sir first.
तपाईँहरूको आज सबैभन्दा राम्रो बेलीमा, त्यो पनि टप्पामा फ्युजन, बेली फ्युजन जुन छ र त्यसमा ड्रेसअप जुन गर्नुभएको छ त्यो अत्यन्तै राम्रो, अटायर एकदमै राम्रो गर्नुभएको छ तपाईँहरू दुईजनाले।
Yes sir. Thank you sir.
Thank you so much sir.
र दिदीबहिनी जस्तो देखिया छ।
हुन चाहिँ दिदीभाइ हो।
सोनम, सुनम न के हो खास यसमा,
हजुर सर। अब यसमा भन्नु लजाएको होइन सर.
कस्तो लजाएको हो? समग्र तपाईँहरूको प्रस्तुतिको कुरा गर्दाखेरिमा सिङ्क धेरै ठाउँमा तपाईँहरूको गयो दुईजनाको। तपाईँहरूले कोरियोलाई कति धेरै ठाउँमा बिर्सिनु पनि भयो कोरियोग्राफीलाई। ट्रेन्डिङ तपाईँको सबैभन्दा राम्रो थियो, त्यो लेभलको सबै पर्फर्मेन्स भइदिएको भए तपाईँहरूको आजको पर्फर्मेन्समा यो सबैभन्दा बेस्ट पर्फर्मेन्स हुन सक्थ्यो।
लास्टको त वाउ वाउ नै थियो,
Thank you ma'am.
Thank you ma'am.
यति राम्रो थियो लास्टको। र म सबैभन्दा किरणजीलाई, जो चाहिँ तपाईँहरूको कोरियोग्राफर हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु।
Yes sir.
उहाँले टप्पालाई एउटा फ्युजन बेलीमा ढालेर जुन प्रस्तुति गर्नुभयो त्यो एउटा राम्रो प्रयास थियो उहाँको। दुवैजनाले एकअर्कालाई भर परेको देखिएको छ र काहीँ सोस्तानीले बिर्सिएको छ, काहीँ सोजनले बिर्सिएको छ। शुभकामना दिन्छु। कति चिटिक्क परेर दुईटी बहिनीहरू सिँगारिनु भएको छ। अब बहिनी नै भन्नु पर्यो होइन, बहिनी भएर आएपछि दुईटी बहिनीहरूको टाउको फुल पनि अति नै राम्रो छ होइन त?
हजुर हजुर।
कस्तो राम्रो देखेको तपाईँहरूलाई।
Thank you ma'am.
Thank you ma'am.
आज सोनम र स्वस्थानी दुवैजना एकदमै राम्री देखाएको छ, दुवैजनाको पर्फर्मेन्स एकदमै राम्रो छ र दुईजनालाई हेर्दाखेरि कस्तो फिल भइरहेको थियो भने कसलाई हेर्ने कसलाई छोड्ने कसलाई हेर्ने कसलाई छोड्ने भइरहेको थियो होइन। त्यसले गर्दाखेरि चाहिँ म यता हेरौँ कि यता हेरौँ भइरहेको थिएँ। त्यही पनि तपाईँहरू दुवैजनाको एकदमै राम्रो छ।
Thank you ma'am.
Thank you ma'am.
All the best.
दर्शकवृन्द, अब भने यहाँहरूमाझ हामी अर्को एउटा पर्फर्मेन्स राख्दैछौँ। यो पर्फर्मेन्सलाई कोरियोग्राफी दिवस गिरीले गर्नुभएको हो। Now let us welcome Dilmaya Limbu and Nation Magar.
के भयो सन्ध्या?
महेश मेरो घरबाट अर्कैसँग बिहे गरिदिने अरे।
लै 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 कठै बारीलाई भन्ने को नै छ र तिमी र मलाई। लै नि लै लै जाउँ डाँडै काटी लौ डाँडै पारी, तिमीलाई म छु म तिम्रो साथी। लै नि लै लै सारङ्गी रोयो रोयो जारोयो मेरै मन छोयो, जाउँ माया सर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र निलैलाई।
हेर, धेरै ठुलो सपना नदेख, मर्लास् फेरि।
हेलो सन्ध्या।
सन्ध्या, त्यो दलितसँग गएर हाम्रो इज्जत माटोमा मिलाउने काम नगर। बिर्सिदे त्यसलाई। तेरो लागि हजारौँ केटाहरू हामी ल्याउनेछौँ।
किन हुन्छ यो भेद र भाव, एउटै होइन र मानिस सब। मदनलाई सोध माया के हो, मुनालाई सोध त्याग के हो। मानिस ठुलो दिलले हुन्छ, पीडामा मन सबैको रुन्छ, फेरि किन यो दोष निलैलाई। जाउँ माया सर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र निलैलाई।
अन्तर्जातीय सम्बन्धलाई स्वीकार गरौँ।
Well दर्शकवृन्द, यो रहेको छ रियो छमछमी सिजन ४ को पहिलो स्ट्यान्डिङ ओभेसन पाउने पर्फर्मेन्स। अन्तर्जातीय विवाहको यो सोसियल मेसेज सहितको यो पर्फर्मेन्सलाई हाम्रा तिनैजना जजेसहरूले स्ट्यान्डिङ ओभेसन दिनुभएको छ। कङ्ग्रेचुलेसन्स यहाँहरू दुवैजनालाई।
Thank you.
And यति बेला मैले भन्नै पर्छ कि बिफोर this performance Dilmaya चाहिँ अलिकति बिरामी पनि हुनुहुन्थ्यो, बिसन्चो हुनुहुन्थ्यो, and despite that weakness, she has put in so much of effort to her performance and which finally fetched standing ovation for this duo. अब यो पर्फर्मेन्स हेरिसके पछाडि हाम्रा जजेसहरूले के कमेन्ट गर्नुहुन्छ त?
तपाईँहरू साँच्चै नै नृत्यको लागि जन्मिनु भएको रहेछ र मैले तपाईँहरूको तारिफ गरिरहँदा मैले एकजना मान्छेलाई बिर्सेँ भने मलाई साँच्चै नै पाप लाग्छ।
Thank you so much ma'am.
दिवस, please
Here we have the choreographer for this awesome performance.
तपाईँको परिकल्पना, तपाईँको एउटा ग्राफलाई, तपाईँको भावनालाई छर्लङ्ग पारिदियो यो दुईजनाले। मैले सोचेको थिएँ दिलमायाले यहाँसम्म ल्याउनुहुन्न होला आजको उहाँको अवस्थालाई हेरेर, तर एउटा डान्सर रङ्गमञ्चमा उत्रिन्छ, उसले पछाडि अगाडि मनभित्र मुटुभित्र सबै चिजलाई चुडालेर मात्र डान्सर बन्छ। त्यो कुरा चाहिँ आज दिलमायाले प्रुफ गर्नुभयो।
Sanchita ma'am के भन्नुहुन्छ त यो पर्फर्मेन्सको बारेमा?
फर्स्ट अफ अल दिवस, कङ्ग्रेचुलेसन, असाध्यै राम्रो choreography थियो तपाईँको र तपाईँको कोरियोग्राफीमा उहाँहरूले एकदमै राम्रो पर्फर्म गर्नुभयो।
Thank you ma'am, thank you, thank you ma'am.
म डान्स हेर्दा हेर्दै सिरियस भइसकेको थिएँ, कस्तो राम्रो गरेको एक्सप्रेसन, एक्टिङ, डान्स सँगसँगै तपाईँ कम्प्लिट देखिरहनु भएको छ दिलमाया तपाईँ। अनि नेसनले पनि सपोर्टिभ क्यारेक्टर जुन गर्नुभएको छ नि, उसलाई उठाउने, उसँग प्ले गर्ने चिजमा तपाईँहरू दुईजना एकअर्कामा एकदम बन्डिङ तपाईँहरूको एकदम राम्रो छ।
So much.
फिल्ममा पनि पर्फर्म गर्दाखेरि एक्टर एक्ट्रेसहरूको रियाक्सन जति बेला आउँछ नि त्यो बेलामा हामी एकदम मेहनत गरेर आउँछौँ, अपोजिट आर्टिस्टले राम्रो गर्दैन भने बिग्रिन्छ कि आफ्नो काम। आज चाहिँ तपाईँहरू दुईजनाको एकदमै इक्वल देखिया छ र असाध्यै राम्रो गर्नुभएको छ।
Thank you so much ma'am.
आफ्नो हेल्थको पनि केयर गर्नु होला है। All the best.
एउटा कुरा जस यो हामी कोरियोग्राफी गर्दाखेरि हामी दिलमायाको चाहिँ एकदम इन्जोर्ड भएर लिभै गर्नु भन्ने कुरा गर्नुहुँदै थियो उहाँले।
Okay,
जस उहाँले गर्नुभयो यति खुसी छु म।
टिचरले त्यो भन्ने कति ठुलो कुरा हो नि होइन, टिचरले भन्नुभएको।
वेल, यसको मतलब हो दिलमायाले आज हाम्रो जजेसहरूको पनि दिल जित्नु भएको छ। And remaining we have our जज महेश सर. यो साइलेन्स यहाँहरूले महसुस गर्न सक्नुहुन्छ। I would encourage Mahesh sir to speak, please.
वास्तवमै यो महेश क्यारेक्टर म थिएँ।
सानो कुरा भन्छु, कुनै समय म सरको घर जाँदाखेरि जो यो ब्याकग्राउन्ड थाहा पाएँ, त्यही कुरालाई मैले चाहिँ अलिक सरलाई त्यो कुरालाई चाहिँ प्रेजेन्टेसन गर्नु खोजेको यो कोरियोग्राफीबाट। कति सके थाहा छैन, सरले आज के कति उयो गर्नुभयो।
डान्सको कुरा गर्दाखेरिमा जुन कन्सेप्ट थियो त्यो कन्सेप्टलाई तपाईँहरूले अलिकति पनि कतै तलमाथि नहुने गरेर त्यसलाई अझै एक स्टेप माथि बनाइदिनु भयो। Wow
Thank you sir, thank you,
Dilmaya, तपाईँ साँच्चै दिलबाट नाच्नुभयो, शरीरबाट नाच्नु भएन। त्यस कारणले गर्दा तपाईँ यो अवस्थामा पनि यो खालको पर्फर्मेन्स दिन सक्नुभयो। होल पर्फर्मेन्समा एउटा कार्ड विलको एउटा ब्लक थियो, त्यो कार्ड will पछाडिको जुन ब्लक थियो त्यो पर्फर्मेन्सको लेभल यति high.
thank you so much, thank you,
मानिस ठुलो दिलले हुन्छ, पीडामा मन सबैको रुन्छ।
Thank you so much यति राम्रो कोरियोग्राफीको लागि दिवस।
thank you sir.
दर्शकवृन्द, अन्तर्जातीय विवाहको सम्बन्धमा यो सोसियल मेसेज सहितको यो पर्फर्मेन्सले हाम्रो यो छायाङ्कन स्थल पनि भावविह्वल जस्तो बनेको छ। हाम्रा सबै जजहरूले आँखामा आँसु थाम्न सकिरहनु भएको छैन। यही मोमेन्टमा रियो छमछमी सिजन 4 मा हामी लिन चाहन्छौँ एउटा छोटो कमर्सियल ब्रेक। दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू हेर्दै हुनुहुन्छ रियो छमछमी सिजन 4 र यति बेला हामी यहाँहरूलाई देखाइरहेका छौँ टप 20 को पर्फर्मेन्सहरू। अब भने हामी राख्न चाहन्छौँ यो Latino sensual dance choreographed by Namrata KC. Let us welcome Ashish Gurung and Dilu Ritu Shrestha. Oof, I'm so tired today. Ritu, can I have some drink?
सहरभरि नशाको मामा परी, यहाँ सबैको आफ्नै कथा। चर्को घाम कसैको त कसैको झरी, रातको कुरा सहरभरि नशाको मामा परी, रातको कुरा सहरभरि। केटाकेटीकी जात दुई मिले पो बन्छ बात, कस्तो यो अँध्यारो भित्रको त्यो उज्यालो हेर कसले बनाएको हो यो रात। बच्चाको साथ साथ नशाले रङ्गिएको हात, जिन्दगीको नाम काम नै हो जान सानो मान, खल्तीमा राखी हेर चाहना पुरा रातको कुरा, रातको कुरा, रातको कुरा।
वेल, रातको कुरा थियो यो। र दर्शकवृन्द, हाम्रो पार्टिसिपेन्ट्सहरूको नृत्य सँगसँगै हाम्रो माहौल पनि चेन्ज भइरहेको छ र डिफ्रेन्ट डिफ्रेन्ट मुड्सहरूको सृजना भइरहेको छ र अहिलेको मुड चाहिँ एकदमै सेन्सुअल मुड थियो। फर्स्ट अफ अल यहाँहरूको वन्डरफुल पर्फर्मेन्सको लागि congratulations.
Thank you so much sir.
अब मैले भनेर त केही पनि हुँदैन, त्यसो भएकोले कमेन्ट सुन्नतर्फ हामी जजहरूतर्फ नै लाग्दछौँ।
दिल ऋतु, कस्तो राम्रो हो कि तपाईँ, कस्तो राम्रो गर्नुभएको, असाध्यै राम्रो लाग्यो तपाईँको पर्फर्मेन्स।
हजुर म्याम। Thank you so much ma'am.
आशिषको पनि उहाँलाई गर्ने सपोर्ट एकदमै राम्रो छ, दुईजनाको बन्डिङ राम्रो छ। अनि आजको कोरियोग्राफीमा चाहिँ नम्रतालाई पनि thank you भन्न चाहन्छु। नम्रताले डिफ्रेन्ट लिएर आयो, अहिलेसम्म जति पनि हामीले पर्फर्मेन्स हेरेका थियौँ त्योभन्दा एकदम भिन्न पर्फर्मेन्स हामीले हेर्न पायौँ। दुईजनाको कम्बिनेसन, डान्स, जे जे जति पनि चिजहरू छ तपाईँहरूको पर्फर्मेन्समा, वेल पर्फर्मेन्स छ। मलाई असाध्यै
Thank you so much
Thank you ma'am, thank you ma'am,
मन पर्यो।
ma'am.
Mithila ma'am, यो पर्फर्मेन्सलाई के भन्नुहुन्छ?
एकदमै सेन्सुअल, एकदमै राम्रो।
Thank you ma'am.
एकअर्काको जुन सपोर्ट छ एकअर्कालाई, जुन किसिमको कोरियोग्राफी नम्रताजीले गर्नुभयो त्यसलाई तपाईँहरूले छर्लङ्ग दर्शक सामु राखिदिनु भयो, त्यसमा आफ्ना केही एफोर्टहरू राखेर यति धेरै राम्रो थियो कि दुईजनालाई नै म स्याबास भन्छु। र अझै एउटा कुरा चाहिँ मलाई सल्लाह दिनु मन लाग्यो कि यस्तो गीतहरूमा एक्सप्रेसन अझ मजाले आउनको लागि चाहिँ लिपसिङ गर्नै पर्छ।
Thank you so much.
ठाउँ ठाउँमा छोडिरहनु भएको थियो तपाईँले, काहीँ काहीँ गरिरहनु भएको थियो। लिपसिङ चाहिँ एकदमै मेन सपोर्ट हो, त्यसले भित्रबाट तपाईँले गर्छु भनेको एक्सप्रेसन र आफै आएको एक्सप्रेसनमा धेरै फरक पर्छ है।
हजुर ma'am.
यो कुराहरू चाहिँ ध्यान दिने। Wow wow Namrata, very
thank
Thank you so much ma'am.
good.
you so much ma'am, thank you so much,
जस्तो लिफ्टिङहरू, विशेष गरेर लिफ्टिङ अलिकति अप्ठ्यारो रिक्सी पनि हुन्छ। त्यो लिफ्टिङको पाटोमा जसरी गर्ल्सले आफूलाई एउटा बोइजलाई होल्ड गर्नुपर्ने र गर्ल्सले ब्यालेन्स जुन दिनुपर्ने, त्यो दुईटाको कम्बिनेसन एकदम राम्रो भएको भएर पनि हरेक लिफ्टिङहरू एकदम राम्रो बन्यो तपाईँहरू।
Thank you so much sir.
thank you so much sir, thank you so much,
Okay, समग्र प्रस्तुति राम्रो थियो। नम्रता राम्रो कोरियोग्राफी, काम राम्रो थियो। Good luck, thank you.
thank you so much sir, thank you so much sir.
Thank you so much sir.
Well दर्शकवृन्द, अब भने पालो भएको छ अर्को पर्फर्मेन्सको र यो पर्फर्मेन्सलाई कोरियोग्राफ गर्नुभएको छ वाइल्ड रिपर्सका किरण थापा मगरले and the performers are Raj Dewan and Sandhya Acharya.
आज टप 20को पहिलो हप्ता। हे भगवान, मेरो पार्टनर चाहिँ सन्ध्या नै परोस्।
राज कस्तो राम्रो नाच्छ, काश उनै मेरो पार्टनर भइदिएको भए।
तिमी नै हो मेरो पार्टनर?
फुलको डाली डालीमा तिम्रो रूपको लालीमा पोखाइदेऊ, माथि त्यो निलो निलो आकाश, साथी यो चिसो चिसो बतास।
साक्षी राखी मलाई देऊ मुटुको माझैमा बास।
फुलको डाली डालीमा तिम्रो रूपको लालीमा
रङ्गाइदेऊ हाँसी खुसियालीमा।
राज, सन्ध्या, तिमीहरूले प्र्याक्टिस गर्यो?
हजुर सर, हजुर, गर्दैछौँ। 5, 6, 7, go.
राज र सन्ध्या, के तिमीहरू दुवैजनाले राम्रो पर्फर्मेन्स गर्यो?
We gave our 100%.
के तिमीहरू टप 18 मा जानलाई ढुक्क छौ?
Hope for the best.
Well, I also hope for the best. तर यहाँहरूको पर्फर्मेन्सलाई हेरेर हाम्रो जजहरूले चाहिँ के भन्नुहुन्छ त?
दुईजनाको डान्स लेभल एकदम सही छ, इक्वल डान्स लेभल छ दुईजनाको। त्यो कारणले गर्दा पनि पर्फर्मेन्स राम्रो उठेको देखिन्छ। राम्रो नेपाली एउटा सङमा फ्रीस्टाइल हिपहप जुन गर्नुभयो त्यो अत्यन्तै राम्रो थियो। किरणलाई एकचोटि स्टेजमा बोलाउँछु म। सबभन्दा पहिला त तपाईँहरूको क्र्यू वाइल्ड रिपर्स छमछमीमा आज हुनुहुन्छ। हामी एकदमै खुसी छौँ तपाईँहरूप्रति कि तपाईँहरूले एउटा विश्वमै डान्सको माध्यमबाट यस नेपालमा यस्तो डान्सरहरू छ भनेर नेपाली डान्सरको परिचय दिनुभएको छ। त्यसमा पनि तपाईँलाई आज हामी यो स्टेजबाट सेल्युट गर्छौँ।
Thank you, thank you so much.
Raj र सन्ध्यालाई किरणको लाइट परेको छ।
Yes ma'am.
तिनजना सँगै हुनुहुन्छ होइन, तिनजनालाई एकदम अल the best भन्छु म। अनि म एउटा कुरा सोध्नु किरण, तपाईँलाई आज किन किन तपाईँहरू दुईजना अलिक स्याडोमा पर्नुभयो, तपाईँको कोरियोग्राफीसँग कुरा सोध्नु मन लाग्यो मलाई। तपाईँलाई पहिलो छमछमीमा यो मञ्चमा उत्रेर यति लामो यात्रा गरिसक्दा अहिले यी भाइ बहिनीहरूलाई देख्दा, उनीहरूलाई देख्दा तपाईँलाई के भन्न मन लाग्छ?
मेरो स्टार्टिङै छमछमीबाट नै भयो। म त्योभन्दा अगाडि चाहिँ मेरो एम नै थिएन डान्सर बन्ने। जब म छमछमीमा आएँ, मैले यहाँ कोरियोग्राफर्सहरू भेटेँ, त्यसपछि चाहिँ लाग्यो कि लाइक मभित्र एउटा त्यस्तो त्यही ट्यालेन्ट छ जुन चाहिँ सरहरूले मलाई देखाइदिनु भयो। अनि जब लाइक फिनालेसम्म पुग्दाखेरि चाहिँ लाइक उहाँहरूले नै निखार्दा निखार्दा म एउटा लेभलसम्म पुग्न सकेँ। जस्तै सरले भन्नुभयो हेड स्ट्यान्ड गर्न आउँछ कि आउँदैन भनेर, तर त्यति बेला सरले त्यो नगराएको भए त म त्योभन्दा अगाडि पुग्थेन नि त। सो कोरियोग्राफर्सहरूलाई thank you भन्न चाहन्छु। र सेम चिज म यहाँ अब हामी हाम्रो टिम मिलेर हामी उहाँहरूलाई त्यही गराउनेछौँ। उहाँहरूको जुन लेभल छ त्योभन्दा एक लेभल माथि के हुनसक्छ र अहिले एउटा डान्सर हुनुहुन्छ भने पर्फर्मर कसरी बनाउने त्योमा चाहिँ हामी ध्यान दिनेछौँ।
सबभन्दा पहिला त किरण, तपाईँले डान्स मात्र होइन पर्फर्मेन्स नै बेस्ट बनाउनु भयो। असाध्यै राम्रो पर्फर्मेन्स थियो उहाँहरूको। अघि मिथिलाज्यू भने जस्तै लाइट नै तपाईँको उहाँहरूलाई पऱ्यो भने जस्तो मलाई पनि त्यस्तै फिल भयो। राजको जहिले पनि कस्तो हुन्थ्यो एक्सप्रेसन हुन्थ्यो कति अगाडि अगाडिको पर्फर्मेन्समा, म जहिले तारिफ गर्थेँ एक्सप्रेसनको, तर आज चाहिँ कम्प्लिट पर्फर्मेन्स नै राम्रो छ। सन्ध्याको त के कुरा गर्नु, त जहिले पनि डान्स राम्रो गर्छ, आज चाहिँ एक्सप्रेसन, पर्फर्मेन्स, डान्स अनि उहाँको कोरियोग्राफी असाध्यै राम्रो छ।
Thank you so much, ma'am.
Well, after that beautiful performance that won accolades, now it's time for me to call upon next performers, and they are Sapana Thapa and Mohit Pathak. And the choreography is by Namrata KC.
बुझेनौ कि बुझिन, काँचको चुरा जस्तै मनलाई मिलेन सायद गन्तव्य, बन्यौ सिक्का झैँ दुई पाटा, चोइट्यौँ र फुट्यौँ हातबाट, भएर पनि अपूर्ण नहुनु झन् रित्तो खाली, मुटु ढुङ्गा बनायौँ र फुट्यौँ, छुट्टियो सिरानीसँगै बाली, छुट्टियो सिरानीसँगै बाली।
माया तिमीलाई छोडेर जान पनि म सक्दिन।
दुई थोपा आँसु लिएर म हाँस्न पनि त सक्दिन।
नहेर यसरी, नजाऊ तिमी यो मुटुलाई छोडेर।
हेरिदेऊ एकचोटि मेरो आँखामा, मनमा माया बोकेर। माया तिमी बिनाको जीवन मेरो अधुरो छ।
दो बाटोमा छाडिदियो एक्लो पारी मलाई आज।
कसलाई आफ्नो भन्नु मैले, छुटेपछि तिम्रो साथ।
साथ रहने कसम हाम्रो तोड्नै पर्ने भयो आज।
यस्तो मिठो सम्बन्ध छाडी लाग्नु पर्यो आफ्नो बाटो।
Well, an amazing performance by Mohit Pathak and Sapna Thapa. अब मोहित र सपनाको यो पर्फर्मेन्सले हाम्रो जजेसहरूलाई चाहिँ कतिको मोहित गर्न सक्यो त?
सबैभन्दा बेस्ट पार्ट चाहिँ आजको कोरियोग्राफीको थियो। नम्रताजीले असाध्यै राम्रो कोरियोग्राफी गर्नुभएको रहेछ। त्यसमा पनि दुईजनाको पर्फर्मेन्स सिक्वेन्स जे बनाएर लिएर आउनु भएको छ तपाईँहरूले, ब्रेकअपको सिक्वेन्स, तर त्यसमा देखाइएको लभ असाध्यै राम्रो छ। दुवैजना एकअर्काको बन्डिङ पनि एकदम प्लिज लाग्ने खालको हुन्छ नि, वा वन्डरफुल बनाए जस्तो, त्यस्तो खालको छ।
Thank you ma'am, thank you ma'am,
सपनाको त झन् कुरै नगर्नु, सपनाले यस्तो राम्रो गरे आज। उसले तिमीलाई पिक गर्दाखेरि तिमीले जुन प्रकारले ग्रिभ थियो नि, त्यो ग्रिभको मोमेन्ट त्यो एकदमै राम्रो थियो।
तपाईँहरू दुईजनाको कुरा गर्नुपर्दा दुईजनै wow.
thank you so much ma'am, thank you,
Expression पक्कै पनि स्याड मुमेन्टबाट चेन्ज हुने बेलामा अलिकता तपाईँलाई अलिक बलियो चाहिएको थियो एक्सप्रेसन, होइन भने एकअर्काको सपोर्ट यति राम्रो थियो कि त्यसले गर्दा नै राम्रो भयो डान्स।
thank you,
आजको यो पर्फर्मेन्सले उहाँहरूको लेभल अप गर्यो कि गरेन त महेश सर?
एकदम जस्तो उहाँहरू आफै नभइकन अब उहाँहरूलाई लेभल अप गराउनका निमित्त कोरियोग्राफरहरू पनि आइसक्नु भएको छ। डेफिनेटली अब लेभल अप हुनेमा म त कुनै सङ्कोचै छैन, लेभल अप हुन्छ। अब तपाईँको पर्फर्मेन्समा एउटा लिफ्टिङ होल्ड थियो, त्यो होल्ड लिफ्टिङ त्यसपछि हातको मोमेन्ट थियो, त्यो मोमेन्ट वाउ थियो।
जान पनि म सक्दिन।
तपाईँले जति प्रयास गर्नुभएको छ र कोरियोग्राफरले तपाईँलाई जति निचार्नुभयो त्यो वाउ नै थियो। Good luck.
thank you so much sir,
तिनैजना जजेसहरूको कमेन्ट्स राम्रै आएको छ। यहाँहरू दुवैजनालाई अल the best भन्न चाहन्छु र टप 18मा हेर्न चाहन्छु।
thank you so much sir.
Thank you. Well दर्शकवृन्द, रियो छमछमी सिजन 4 को हामी टप 20 राउन्डमा छौँ। अब यहाँहरूलाई फरक किसिमको धमाकेदार पर्फर्मेन्स हामी पस्किन लागिरहेका छौँ, तर त्योभन्दा अगाडि हामी लिँदैछौँ एउटा छोटो कमर्सियल ब्रेक। वेल दर्शकवृन्द, अबको पर्फर्मेन्स फ्री स्टाइल र हिपहप रहेको छ। हाम्रो कोरियोग्राफर हुनुहुन्छ Diwas Giri and the performers are Saroj Sasankar and Anil Khatri.
Anil, हेर तेरो लागि।
यार सरोज, तैँले मेरो लागि धेरै गरेछस्, तेरो यो ऋण मैले कहिले तिर्ने होला? तेरो लागि केही गर्न नसके पनि परिआएको खण्डमा तेरो लागि ज्यान दिनेछु।
वर्षौँ वर्षको सम्झना सकिँदैन बिर्सन, नौवै डाँडा पारी पनि सकिँदैन बिर्सन, डाँडै वारी डाँडै पारी सकिँदैन बिर्सन। ओहो हा हा।
डाँडामा म, पारीको डाँडामा त, वारीको डाँडामा म, पारीको डाँडामा त, बिचैमा रह्यो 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 काँडा। हाम्रो माया भयो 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 टाढा। वारीको डाँडामा म, पारीको डाँडामा त।
ओए, के भयो तँलाई?
उडेर जाउँ भने पखेटा छैन, उडेर जाउँ भने पखेटा छैन, गुडेर जाउँ भने मटर बाटो छैन, गुडेर जाउँ भने मटर बाटो छैन। वारीको डाँडामा म, पारीको डाँडामा त।
ओइ सरोज, ओइ सरोज।
कङ्ग्रेचुलेसन सरोज, नयाँ जीवनको लागि।
तिम्रो साथीको अन्तिम चिठी।
यो संसारलाई मेरो होइन साथी, तिम्रो खाँचो छ। तिमीले हर चुनौतीलाई जित्नुपर्छ। मलाई थाहा छ तिमीले मेरो मुटु पायौ भने मृत्युलाई पनि जित्नेछौ। तिम्रा हर चुनौती सामना गर्न म तिमीसँगै हुन चाहन्छु। त्यसैले मैले मेरो मुटु तिमीलाई दिएको छु। तिम्रो हर धड्कनमा म धड्किरहनेछु, विश्वास गर।
Yet another heart touch performance by Anil Khatri and Saroj Sahasankar. यहाँहरूको पनि दिल छोयो होला। फर्स्ट अफ अल यहाँहरू दुवैजनालाई यो गजब पर्फर्मेन्सको लागि hats off.
Thank you sir.
साथीको मित्रताको भ्याल्यु हामीलाई एकैछिनमा यति मिठो ढङ्गले देखाउनु भयो। अब यो मित्रताको यो पर्फर्मेन्सलाई हाम्रो जजेसहरूले चाहिँ के भन्नुहुन्छ त? We want to start with Mahesh sir.
एउटा बिगिनिङ र एन्डिङ एकदम महत्त्वपूर्ण पार्ट हुन्छ कोरियोग्राफीमा। सुरुवात कसरी गरियो र त्यो बिचमा ट्रिटमेन्टहरू के के चलाउने र एन्डिङ कसरी गर्ने, त्यो एउटा थिमको कन्सेप्ट हो। त्यो एउटा थिमलाई राम्रोसँग समात्नु भएको छ। पर्फर्मेन्सको कुरा गर्दा एउटा रोल तपाईँहरूले यहाँ दुईजनाले गर्नुभएको थियो, त्यो एकदमै राम्रो मोमेन्ट थियो त्यहाँनिर दुईजनाको।
Thank you so much.
समग्रमा तपाईँहरूको फिल, तपाईँहरूको कोरियोग्राफीलाई निभाउने तरिका जति पनि थियो राम्रो थियो।
वाउ दिवस, मलाई तपाईँको थिम छान्ने तरिका एकदमै मन पर्यो। त्यही किसिमले आफ्नो आर्टिस्टलाई तपाईँले जुन किसिमले खेलाउनु भएको छ, कोरियोग्राफरले तपाईँहरूलाई गोटी चाल्ने हो, चल्ने तपाईँहरू हो, होइन? त्यसैले सबै कुरामा ध्यान दिनुपर्छ। अभ्यास एकदमै राम्रो गरेपछि झन् राम्रो हुन्छ। तपाईँहरू दुवैजना राम्रो हो, मेरो शुभकामना छ। आज तपाईँहरूको पर्फर्मेन्स भन्दा पनि थिमले चाहिँ जितेको जस्तो लाग्यो मलाई चाहिँ।
Thank you ma'am.
काहीँ काहीँ कम्बिनेसनको कारणले गर्दा, पार्टनरको कारणले गर्दाखेरि चाहिँ कतै कतै अलिकति 9, 10 यसरी त अप एन्ड डाउन अलिअलि भएको कि जस्तो देखिन्छ। बाँकी तपाईँहरूको पर्फर्मेन्स साध्यै राम्रो छ।
Thank you ma'am.
दर्शकवृन्द, आज जति पनि पर्फर्मेन्स यहाँहरूले हेरिरहनु भएको छ, यी सबै पर्फर्मेन्सहरूमा एउटा थिम छ, एउटा स्टोरी छ, अनि त्यो थिमले, त्यो स्टोरीले हाम्रो जजेसहरूलाई दिलसम्म छोइरहेको छ। यसै सिलसिलामा अर्को पर्फर्मेन्स हामी यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। यो कोरियोग्राफी पनि दिवस गिरीले गर्नुभएको छ र पर्फर्मर्सहरू हुनुहुन्छ थमन टाडी र पुष्पा छेत्री।
हत्तेरी, आजकलका केटाकेटी पनि के साह्रो भएका हुन्।
मास्टर साहेब सिकाइदेऊ पिराती पिराती, आज भोलि मन पोल्छ भत भती।
मास्टरनीलाई मायाको रहर रहर, घुमाइदिउँला काठमाडौँ सहर।
मास्टर साहेब सिकाइदेऊ पिराती पिराती, आज भोलि मन पोल्छ भत भती।
हे मास्टरनीलाई मायाको रहर लेखिदियो पिरतीको घेरो, तिम्रो माया डुल्छ मेरो मनको सेरो फेरो, तिम्रो माया डुल्छ मेरो मनको सेरो फेरो।
डाली डाली फुल भरी भमराको ताती, तिमी मेरो म हुँ तिम्रो जिन्दगीको साथी।
क ख ग घ नाकमा थोप्लिङ, क ख ग घ नाकमा थोप्लिङ।
ससुराको मन पर्ने बुहारी परे म,
सासूज्यूलाई मन पर्ने ज्वाइँ त परे म।
अनि मिस तपाईँको class? Hello miss, hello miss, miss.
Well, that was an amazing performance and superb transformation by Pushpa Chetri as well as Thaman Tade.
Thank you.
Woo! Congratulations to you both.
Thank you.
Thank you, sir.
Well, अब यति दामी पर्फर्मेन्स हेरिसकेपछि हाम्रो जजेसहरूले चाहिँ सधैँ चाहिँ एउटा प्याटर्नमा डान्स गरिरहेको हाम्रो पुष्पा छेत्रीलाई के भन्नुहुन्छ त, as well as Thaman Tadi too, starting with Mahesh sir.
Wow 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 performance थियो एकदमै।
Thank you sir.
यस्तो यस्तो पर्फर्मेन्स थियो कि यो पर्फर्मेन्सै होइन, तपाईँहरू यो मञ्चमै हुनुहुन्न, तपाईँहरू कहीँ हुनुहुन्छ, मात्र दुईजना हुनुहुन्छ तपाईँहरू। त्यस्तो पर्फर्मेन्स थियो तपाईँहरूको। अब अरू धेरै कुरा किन गर्नु, तपाईँहरूलाई मैले यो ठाउँमा अलिकति यस्तो भइदिएको भए हुन्थ्यो भन्ने कुनै पनि ठाउँ पाएन, सुरुबाट लास्टसम्म।
Thank you sir.
Wow performance थियो।
त्यस्तो रमाइलो लागिरहेको थियो किनभने तपाईँहरू यस्तो डुबेर गरिरहनु भएको थियो। अघि महेशजीले भने जस्तै तपाईँहरू हाम्रो अगाडि होइन, दुईजना मात्रै बसेर टिचर्स रुममा एकदम डान्स गरिरहनु भएको थियो है। अनि पक्कै पनि कोरियोग्राफरको सोचलाई, उहाँको कल्पनालाई चाहिँ म
आज त टम बोयलाई एकदम क्युट केटी देख्न पायो, कस्तो खुसी लाग्यो।
Thank you ma'am.
सधैँ टम बोय बनिरहेको हुन्थ्यो। प्रोग्राम हाम्रो सुट सकिने बित्तिकै म जहिले पनि उसलाई भन्थेँ, तिमीलाई मैले जहिले पनि टम बोय मात्रै देख्ने हो भनेर। उसले आफूलाई चेन्ज गरेर लिएर आयो। कोरियोग्राफरलाई thank you so much भन्न चाहन्छु। थमनले पनि अगाडिको भन्दाखेरि चाहिँ यो अझ बेटर गर्नुभएको छ, एकदमै राम्रो गर्नुभएको छ। सपोर्टिङ आर्टिस्ट, सपोर्टिङ आफ्नो साथी राम्रो नभइकन कहिले पनि अर्को एउटा राम्रो देख्दैन। पुष्पलाई आज उहाँले यति राम्रो सपोर्ट दिनुभयो, त्यसले गर्दा पनि पुष्प आज अझ राम्रो देख्नुभयो।
वेल दर्शकवृन्द, अब भने हामी यहाँहरूमा एउटा रोबोटिक्स पर्फर्मेन्स राख्दैछौँ। यो पर्फर्मेन्सलाई कोरियोग्राफ गर्नुभएको छ वाइल्ड रिपर्सका किरण थापा मगरले र पर्फर्मरहरू हुनुहुन्छ Sudan Khadka, supported by Anish Singh.
Finally मेरो आविष्कार पुरा भयो। अब म यो दुनियाँमा राज गर्नेछु।
सुन, एउटा कुरा भन्न चाहन्थे म तिमीलाई, माया धेरै धेरै गर्छु त भन्दिन अहिलेलाई। हेर चिठी पत्रमा लेखे सजिलो चाहिँ हुन्न है, तर आँखामा आँखाको गहिरो सम्बन्ध कसेर भन्छु म। नाना थरीका तरिका म सोध्छु हुनलाई तिम्रै नजिक, तर चाहेको होइन केही बाचा मायाको, मात्र पाए चुम्न ती ओठ तिम्रो गुलाबी, ओठ तिम्रो गुलाबी।
मूर्ख मसिन, त यो के गर्दैछस्? तँलाई मैले यो दुनियाँमा राज गर्न बनाएको। तेरो भाव मैले कन्ट्रोल गर्छु, तैँले होइन।
Wow, what a mind-blowing performance by Sudan Khadka and Anish Singh. Well, first of all, तपाईँहरू दुवैजनालाई धेरै धेरै congratulations.
Thank you, thank you.
अब तपाईँहरूको पर्फर्मेन्स हेरिसकेपछि हाम्रो जजहरूले चाहिँ कस्तो कमेन्ट दिनुहुन्छ त? हामी सुरु गर्छौँ सञ्चिता म्यामबाट।
Mind blowing.
Thank you, thank you ma'am.
सुदनले आफूलाई यति धेरै इम्प्रुभ गर्नुभयो, तपाईँको अगाडिको पर्फर्मेन्स भन्दा त त्यो far better. All the best. Doctor साहबले पनि राम्रो सपोर्ट गर्नुभएको छ।
Thank you ma'am.
All the best.
एकदमै राम्रो। कोरियोग्राफरहरूको साथले चाहिँ अहिलेका हाम्रो जति पनि पार्टिसिपेन्टहरूको रङ बदलेको छ है सञ्चिताजी, होइन? त्यस्तो लागिरहेछ, किनभने मार्गदर्शन सबैलाई चाहिन्छ। जो जतिसुकै राम्रो भए पनि एउटा लिड गर्ने, सिकाउने गुरुको हातमा पऱ्यो भने झन् राम्रो हुन्छ।
रोबोटमा हरेक पार्ट पार्ट कसरी चलाइन्छ, बडीलाई कसरी लक गरिन्छ, कसरी टर्न गरिन्छ, यो सबै रोबोटिकको प्रपर रोबोट तपाईँमा आएको थियो, फर्म आएको थियो, रोबोटिक फर्म। हड्डी भाँच्ने बेलाको जुन कोरियो थियो त्यो पनि एकदमै राम्रो थियो। समग्रमा प्रस्तुति राम्रो थियो। Good luck.
Thank you sir, thank you sir.
सबैजना जजहरूको रिमार्क्स पाइसक्नु भएको छ सुदनले। अब हेर्न यो बाँकी छ कि सुदनले आफूलाई टप 18मा लिएर जान सफल हुनुहुन्छ या हुनुहुन्न। अहिलेको लागि thank you very much and all the best for top 18.
Thank you sir.
Well दर्शकवृन्द, आज यहाँहरूले रियो छमछमी सिजन 4 को टप 20मा पर्न सफल कन्टेस्टेन्टहरूको नृत्य हेर्नुभयो र आज यी 20 जना कन्टेस्टेन्टहरूले डुएट नृत्य प्रस्तुत गरेका थिए। यी प्रतिस्पर्धीहरूले युगल नृत्य गरेको भए पनि आज हाम्रा जजहरूले उनीहरूलाई इन्डिभिजुअल नम्बर दिनुभएको छ र त्यही अङ्कका आधारमा तय भएको छ आगामी चरणमा कस कसले प्रवेश गर्नेछन्। आज दुईजना कन्टेस्टेन्टहरू एलिमिनेट हुनेछन्। यी कन्टेस्टेन्टहरूलाई म तीनवटा ग्रुपमा विभाजन गरेर अगाडि बोलाउँदैछु। सर्वप्रथम म फर्स्ट ग्रुपलाई अगाडि बोलाउन चाहन्छु। सृजन रावल, आकाश विक, सुजिना लामा, थमन टाडी, गङ्गा केसी र अनिस सिंह। र यति बेला मेरो दाहिनेतिर 6 जना कन्टेस्टेन्टहरू हुनुहुन्छ र केही मोमेन्टमै यी 6 जना कन्टेस्टेन्टहरूको आगामी यात्राको विषयमा निर्णय हुँदैछ र त्यो पल आइसकेको छ। म यी सबैजना कन्टेस्टेन्टहरूलाई एकैपटक भन्न चाहन्छु, कङ्ग्रेचुलेसन्स, तपाईँहरू सबैजना सेलेक्ट हुनुभएको छ र टप 18मा पर्न सफल हुनुभएको छ। र यस्तै गरेर अब म दोस्रो ग्रुपलाई अगाडि आउनको लागि अनुरोध गर्दछु। स्वस्थानी तामाङ, सोनाम तामाङ, दिलमाया लिम्बू, जो अस्वस्थ हुँदाहुँदै पनि पर्फर्म गरेर त्यस पश्चात उहाँ चेकअपका लागि हस्पिटल जानुभएको छ, राज देवान, नेसन मगर, दिलु ऋतु श्रेष्ठ र सन्ध्या आचार्य। र यो ग्रुपमा यति बेला 7 जना कन्टेस्टेन्टहरू छन्। यी 7 जना कन्टेस्टेन्टहरूमध्ये एकजना कन्टेस्टेन्टको रियो छमछमी सिजन 4 को यात्रा आजबाट समाप्त हुनेछ।
धेरै विलम्ब नगरिकन म त्यो नाम अनाउन्स गर्दैछु यी 7 जना मध्येबाट जो आज यहाँबाट बिदा हुनुहुनेछ। र उहाँको नाम हो सोनाम तामाङ। तपाईँ आज रियो छमछमी सिजन 4 को यो यात्राबाट छुट्टिनु भएको छ। बाँकी कन्टेस्टेन्टहरूलाई कङ्ग्रेचुलेसन्स र सोनामलाई all the best for your future पनि भन्न चाहन्छु। अब हामीसँग बाँकी 7 जना कन्टेस्टेन्टहरू हुनुहुन्छ जसको रिजल्ट बाँकी छ। आशिष गुरुङ, सरोज शाहशङ्कर, अनिल खत्री, सपना थापा, मोहित पाठक, पुष्प छेत्री र सुदन खड्का। 7 जना मध्येबाट एकजनाले यो मन छोडेर जानुपर्ने हुन्छ र मन छोडेर जाने कन्टेस्टेन्टको नाम हो Ashish Gurung. We are sad to inform you, Rio Chhamchhami season 4 को यात्रा तपाईँको आज यहीँबाट समाप्त हुन्छ। बाँकीका कन्टेस्टेन्टहरू सोनाम तामाङ र आशिष गुरुङ बाहेकका कन्टेस्टेन्टहरूलाई बधाई भन्न चाहन्छु। Congratulations, you have made it to top 18 of Rio Chamchami season 4। र दर्शक महानुभावहरू, निर्णयको घडी पक्कै पनि कठिन हुन्छ। आज हामीले दुईजना कन्टेस्टेन्टहरूलाई बिदा भन्दैछौँ, तर सँगसँगै 18 जना कन्टेस्टेन्टहरूको रियो छमछमी सिजन 4 को आगामी यात्रा यहाँबाट सुरु हुन्छ। आगामी साता फेरि पनि नेल बाइटिङ पर्फर्मेन्सहरूका साथ यहाँहरूको टेलिभिजन सेटमा रियो छमछमी सिजन 4 लिएर हामी आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि रियो छमछमी सिजन 4 को एन्टायर युनिटसहित म नारायणलाई पनि बिदा दिनुहोस्। हस् त, नमस्ते। नेपाल टेलिभिजन भने हेर्दै गर्नुहोला।